एकैछिनपछि यस कार्यक्रमको
मेयर साहबले रविबार दियो, क्याम्पसमा आइगएँ। मेयर साहबले रविबार दियो, क्याम्पसमा आइगएँ। समस्या क्या कस्ता रहेछन् त्यो पनि राइगएँ। उहाँहरूले भन्नुभएको छ यहाँ खानेपानी छैन, यहाँ भवन छैन, यहाँ अरू कुराहरू भौतिक पूर्वाधारको कमी छ। त्यसैले यो गीत उहाँप्रति मेरो समर्पित छ। अर्को, आजकल भन्छन् नि त दुई तिहाईको सरकार तल छ, दुई तिहाईको माथि छ भनेर बजेट विनियोजन भएन, जनताका इच्छा आकांक्षाहरू प्रतिपूर्ति भएन। त्योप्रति लक्षित मेरो सटिक जवाब रहनेछ यो गीतको टुक्का। आजै मैले कोरबाट गरेँ, आजै हाले मैल। मैल भन्ने हाम्रो दिदीबहिनीहरू नुहाउने धुनेलाई मैल भन्ने रहेछन्। मैले त बुझिएको छु, यहाँले पनि बुझ्नुभयो होला, विद्यार्थी भाइ बहिनीले मात्रै बुझिएको छ कि छैन। आजै मैले कोरबाट गरेँ, आजै हाले मैल, अबै मन बुझिएन भने मन बुझिएला कैल। अब बजेट आयो यो आएन भन्दा सोध्नु, त्यसको डेफिनेसन र प्रमाण पछि दिने हो म मेरो बोल्ने क्रममा। अहिले गीतबाट मात्रै केही सटिक कुराहरू प्रहार गर्ने अनुमति चाहन्छु। अर्को टुक्का, मङ्गलछन् हजारी फुल किन ढकुलाया, मङ्गलछन् हजारी फुल किन ढकुलाया, भर्खर त ब्यानिलो भयो बाजो किन अगुलाया। हामी 5 वर्षको लागि सरकारमा आएका छौँ, 20 महिना मात्र भएका छन्। यो भएन त्यो भएन किन अगुलाउन लागेको छ? यो एउटा टुक्का। अब धेरै उक्का टुक्का नभनेर एउटा अब अर्को उक्का टुक्का भन्न चाहन्छु लास्टमा देउडाको। मङ्गलसेन क्याम्पसमा आएँ, पिरती लाइगएँ। कति रमाइलो रहरिलो मान्छे रहेछ तपाईँको मन्त्री, हेर्नुहोस् त। मङ्गलसेन क्याम्पसमा आएँ, पिरती लाइगएँ, प्रदेश सरकार बजेट दिने कसैमै खाइगएँ। अब योभन्दा बढी मलाई लाग्छ मैले जति जे भन्नुपर्ने हो यी चारवटा गीतको टुक्काबाट भइसकेको छ।
स्वास्थ्य जिम्मा लिने सरकारको मर्म फेरि पनि बोलाउने छु मन्त्रीज्यू कसम पुरा गर्न। आसमान्दो हराने बानी आउने दिनबार गनी, काहीँ वचन फितलो नहोस् वारीपारी भनी। आसमान्दो हराने बानी आउने दिनबार गनी, काहीँ वचन फितलो नहौ वारीपारी भनी। छकालै देखिँदो राम्रो दर्ना घाम लागेको, छकालै देखिँदो राम्रो दर्ना घाम लागेको, मन्त्रीज्यू पुरा गर्नु जनताले मागेको।
अब हुन त मैले पनि सानो सानो हुँदाखेरिमा देउडा खेल खेलेको थिएँ। मेयर साहबले पनि अब खेल्ने नै भएको होला, किनभने मेरो बाबुको उमेरको मान्छे हुनुहुन्छ केही भए पनि। एउटा मैले अब जाने बेला भने उहाँले अलिक विश्वस्त हुनु भएन, विश्वस्त पार्नको लागि मात्रै हो। फेरि यो देउडाको गिदाउडो भनेर होइन। फेरि उसके अजानको छौकिया कुलो बाँचुला क्या मेयर साहबसँग अलगी लाया बाजा मुख्या बाँचुला। ल एक सिकेको गीत पनि भनेर ल यहीँबाट जुत्ता र पिसी यहीँबाट खानु छ, बस काम्रो निको माने टाढाको जानु छ।